रवि लामिछाने जेल गयो, ओके, हामीलाई के छ, न बाउतिरको न आमातिरको गयो। त्यसपछि के भयो, राष्ट्रमा सकियो 84मा, अनि एमाले जित्यो अथवा चाहिँ काङ्ग्रेसले जित्यो, के हुन्छ? बन्छ देश? फाइदा हुन्छ तपाईँलाई? केही पाउनुहुन्छ तपाईँले? अनि के हुन्छ ल? त्यसपछि रवि सकियो, रास्वपा सकियो भने भोट कसलाई जान्छ? एमाले काङ्ग्रेस माओवादी ल गयो, अनि के हुन्छ? अनि तपाईँले के फाइदा हुन्छ ल एउटा फाइदा भनिदिनुहोस् ल। त्यसो हुनाले चाहिँ के छ भन्दाखेरि हामीले अरू यिनीहरूको गल्ती पनि होला, रास्वपाको गल्ती पनि होला, गल्ती हुँदा हुँदै पनि तर के त यिनीहरूभन्दा त तिनीहरूकै कम गल्ती छ भन्ने चाहिँ हो। नत्र धेरै जसो भन्छन् के ए घन्टी सकियो, रवि सकियो, यस्तो यस्तो भन्छन्। अब सकिएर के हुन्छ क्या हामीलाई, के सकिए के चाहिँ फाइदा? बरु अहिले कमसेकम त्यो उनीहरू भएर त कमसेकम अहिले अलिकति खबरदारी भएको छ होला नि त होइन, उसलाई सरकारलाई छैन त खबरदारी भएको छ नि। सरकारले चाहिँ केही गल्ती काम गर्नु, अहिले हेर्नुहोस् त 5 वर्ष हदम्यादको भ्रष्टाचारको मुद्दा के ल्याइसकेको त? 5 वर्ष थाहा पाएको मितिले 5 वर्ष भ्रष्टाचारको मुद्दा लाएन भने सक्यो ल। अरे बाबा यो केपी ओलीको, अरे केपी ओलीले त यो त खतमै पार्ने भयो गाँठे, यस्तो नियम ल्याएर आउनु लाग्थ्यो, देख्नुभयो त। अब अहिले के भयो त? यही नयाँ सांसदले गर्दाखेरि, तपाईँ हामीले सोसियल मिडियाले गर्दाखेरि भएपछि कमसेकम यो त सकियो नि त। नत्र अहिले के हुन्थ्यो 5 वर्ष? अब नेपालमा कस्तो बन्थ्यो, त्यो देश कस्तो बन्थ्यो होला त तपाईँ भन्नुहोस्। Thank you विकास, तपाईँ देश कस्तो बन्थ्यो जुन कि 5 वर्षसम्म थाहा पाएको मितिले भ्रष्टाचारको कारवाही नहुने भन्दै अब त कतिपय अहिलेसम्मको भ्रष्टाचार सबै फाइनल होइन सकिसक्दै। अब पनि जति गरे पनि हो नि, देश त तपाईँको त कङ्गालको महाकङ्गाल हुन्थ्यो, हुन्थ्यो कि हुन्थेन ल भनौँ। अनि त्यस्तो नियम त पास गर्न थाल्ने केपी ओलीले पास गर्न थाल्नु भएको थियो ल। ओइ बाबा बाबा बाबा, काङ्ग्रेसले पनि गर्थ्यो होला, किन नगर्ने? अरे अहिले यिनले चाहिँ नयाँ सांसद हुँदाखेरि आवाज बुलन्द उठाउँदाखेरि रोकेको हो कि? अनि कमसेकम त्यति त भयो नि। ल मानव रविले सहकारी ठग्यो अरे, तर त्यो त काम त भयो नि। अनि ल मैले तपाईँले भने होइन है, ल नयाँ पार्टी सकियो अरे, अनि के हुन्छ? अनि तिनीहरू चलाउँछ, अनि तपाईँले चाहिँ के फाइदा, मलाई के फाइदा? त्यही भएर यस्तो त्यस्तो सोचौँ नसोचौँ।